हेलो गाइज, यो चाहिँ मेरो जीवनको पाँचौँ भ्लग्स र अनि आज चाहिँ हामी के अरे तिमीलाई सम्झेरको चाल भजनको सुटिङ सेटमा छौँ र अब क्यामेरामा हुनुहुन्छ हाम्रो सनम तामाङ, एकदमै हाम्रो वरिष्ठ डिओपी। यो चाहिँ मेरो रिक्वेस्टमा जबरजस्ती भ्लग खिचाइरहेको छु अनि सुटिङ चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ, त्यहाँ भइरहेको छ।
यहाँ छ सुटिङ चाहिँ।
अनि यता चाहिँ सुटिङको गाडी छ, यता हाम्रो ड्राइभर साथीहरू यता आउनुहोस्। के छ त नि मेरो भ्लगमा तपाईँलाई स्वागत छ, के भन्न चाहनुहुन्छ? लाइक कमेन्ट सेयर सब्सक्राइब सबै भन्नु पऱ्यो नि त। कि भातले अगाउनु भएन?
के भन्नु पर्छ केही थाहा नभएको।
भात ल्याउनु भयो? ए उता गाडी। ल त्यति भन्दै अब के भन्छु भने 19 गते रिबेल राई बी च्यानलमा तिमीलाई सम्झेरको चाल भजन आउँछ। एकदमै तपाईँहरूले पहिलाको जत्तिकै माया गरिदिनु हुन्छ भन्ने आशा गरेको छु र त्योभन्दा पनि धेरै 25 मिलियनभन्दा धेरैमा जान्छ भन्ने आशा, ठुलो आशा लिएको छु। अनि के भन्ने, त्यति भन्दै
जापान दमक कहाँ? म पत्रीको, म दमक ए पत्रीको हो।
जापान
ओइरो ओइरो,
मेरो फेस चाहिँ तल
यहाँ के अरे
यस आइफोन यो मोबाइलको त्यो मेरो पनि
दाउरा दमक।
हामी
दिँदो रहेछ
यो त आइफोन होइन नि।
बाउ छोरा हो, बाउ छोरा, ए बाउ छोरा होइन त, साथीभाइ पनि होइन, म चाहिँ ऊ सानोको म
साथीभाइ। होइन कहाँ हजुरको बाचपन
अनि कस्तो बाउ छोरा भनेको त नि।
तपाईँ नै हो।
है यार सानो मात्रै।
तर अनि सानो हुँदा राम्रो थिएछ, ठुलो हुँदा कस्तो नराम्रो भएको।
ए कस्तो यार बिल्ला गरेको कि यो तारिफ गरे हो?
सानो हुँदा त राम्रो थिएछ त।
तपाईँको बिल्ला गरेको होइन, उसको तारिफ गरेको।
त्यो त दुईजनै छौँ त, अब मै हो त। अनि
हेलो, त्यति साह्रै चाहिँ फिल्डमा नजाउँ ल।
सम्झेन? बाबुको चाहिँ कपाल छ नि हल्का साइड त्यही अर्काउनु ट्राई गरौँ ल, हामी त स्लाइडै गरौँ ल।
परी यता हेर, एन्जल एन्जल
सम्झ्यौ त भाइ, हिरो बन्नुपर्छ।
एन्जला
एन्जल है।
एन्जल के
एन्जल भनेको त परी हो नि, एन्जल भनेको त परी हो नि।
खै तिमी यता हेर त नानु, तिम्रो आँखा खतरा खाँदो रहेछ। ओहो यस्तो माया
यस्तो माया त सबैको होस्।
बेस्ट फ्रेन्ड आँखा जोड्नु पर्यो नि त।
कस्तो लागिरहेछ अरे अनि आजको?
बबाल लागिरहेछ, झकास लागिरहेछ, सुटिङ एकदम रमाइलो लागिरहेछ।
जापानिज र ऊ भयो भेट्नु भएको छ क्या, इन्डियन र जापानिज भेट्नु भएको छ क्या।
इन्डियन
हेर्नु ट्याक्कै होइन।
नबस्दा नि
अब कति अहिले कति बज्यो सर? ठ्याक्कै कति बज्यो? 4 बजे, 4 बजे 4 भनेपछि अझैसम्म खाना खाइएको छैन, त्यही छ दुःखको लागि।
4 बजेर 4। चाउचाउ पनि खाइएको छैन होइन?
चाउचाउ मुखमा केही पनि लगाएको छैन नि, मैले ढाकेको छैन, सबैलाई सोद्धा पनि हुन्छ, तिमीलाई पनि।
खै मलाई त यत्रो मान्छेको भिडियो गर्न त अप्ठ्यारो पो हुँदो रहेछ, हात उचालेर गलिँदो रहेछ। हाई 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 हाई।
ओए रेबेल सर,
ओ संयोग, कस्तो रुन लागेको तिमी? नरौन।
तिमी नरौ त बाबा।
दादाको पो ठुलो हुँदाको सिन त्यस्तो त, तिम्रो त त्यस्तो होइन।
मलाई एउटा रेड
हेर्छु त कपाल यतिको
फ्लेभर मात्रै भनिदिनु, सेम प्लस सेम फ्लेभर मात्रै भनिदिनु।
संयोग
यो स्माइल गर्दा त हाँस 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 हाँस। अस्ति अर्जुन काकाले टोइलेटमा थुनेको सम्झेर हाँस त
हाँस होइन कुखुरा
यसले लिपस्टिक आज लाउँछ अरे नि त घरमा निकालेर।
हो,
हो
झर्छ छैन।
यति हाँस्यो भने हुन्छ।
होइन अरे।
त्यो अब चाहिँ मेरो चाहिँ सिन सकिएर यसो समयलाई युटिलाइज गरौँ भनेर भ्लग बनाउँदैछु र त्यही मेरो भ्लग बनाउने क्रममै आज हाम्रो दाई हुनुहुन्छ। दाई, तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद।
यता हाम्रो डिरेक्टर साहब पनि हुनुहुन्छ।
चेन्ज 20 रुपियाँ त।
ए एकछिन यार, 50 रुपियाँ लिनु न, ए 50 रुपियाँ। यहाँ हाम्रो डिरेक्टर साहबले 50 रुपियाँ लिएर कुदिहाल्नुपर्छ। ए दाई, बोल्दा बोल्दै हाम्रो डिरेक्टर साहबले डिस्टर्ब गर्नुभयो, तपाईँलाई फेरि पनि स्वागत छ दाजु।
मैले धन्यवाद भनिसकेँ होइन।
हजुर
रिबेल राई रिबेल राई भ्लग्स, भ्लग मात्रै हो, रिबेल राई भ्लग हेरेर बस्नुहुने सम्पूर्णलाई पनि धेरै धेरै सम्झना अनि मिठो माया।
ब्लग्स जे भन्दा।
रिबेल राई भ्लग जतिले हेर्नुहुन्छ त्यसले एकचोटि खगेन्द्र राई भ्लग्सलाई पनि भिजिट गरिदिनु पर्ने हुन्छ। भिजिट मात्रै गरेर हुँदैन, छेउ त्यहाँ गएर सब्सक्राइब गरेर भएको त्यो घन्टी सन्टी सबै बजाइदिनु होला।
ए बुढा यार, तपाईँ यार के हो यो तपाईँको च्यानलको प्रमोसन गर्नु आएको कि यहाँ मेरो?
म भएपछि त मेरै गर्छु नि सुरुमा, अनि त्यही हो।
ए अनि आज साँच्ची के मैले भन्नु खोजेको, तपाईँ कहाँ हुनुहुन्छ खासमा अहिले चाहिँ?
आज म कहाँ थिएँ भन त?
कहाँ हुनुहुन्छ? के सुटिङ कि?
ए आज कहाँ हुनुहुन्छ भनेर सोधेको। आज भर्खरै त हाम्रो रिबेल राईहरूको तिमीलाई सम्झेर भन्ने चाइल्ड भर्सनको सुट रहेछ, अनि त्यसमा यसो उपस्थित भएको छु म चाहिँ, तर हेर्ने।
ए
अनि उनीहरूको सुट हुँदैछ धमाधम, उसको चाहिँ अब लगभग
सिन सक्यो भनौँ न, 95% सक्यो।
95 सक्यो। अनि बच्चाहरूको छ चाइल्डहरूको, त्यही भएर अलिकति यो समय चाहिँ उब्रिएको छ, त्यही भएर अलिकति युटिलाइज गरौँ भनेर चाहिँ उसले भन्दै थियो, सुन्दै थियो भर्खरै होइन। अनि त्यही हो।
ल एकछिन दाइ, तपाईँलाई एउटा प्रश्न। अनि तपाईँ र मेरो त धेरै लम्बी कति 8-9 महिना पछाडि पो भेट भएन, निकै लामो समय पछाडि।
मलाई एउटा कहानी
हामी पहिला सधैँ जस्तो हप्तामा नभेट भएको नि हाम्रो कति ताल हुन्थ्यो, 2 चोटि अथवा 3 चोटि हुन्थ्यो।
दुईचोटि, एकचोटि, तिनचोटि,
अब भेट भएन भने सुटिङै नभए पनि हामी घरमै गएर पनि बसिन्थ्यो। अनि के कस्तो छ दाइ तपाईँको स्वास्थ्य लाभ के छ, कस्तो छ? अनि
एकदम ठिक। अस्ति खोकेर एक हप्ता चाहिँ झन्डै गएँ,
युट्युब मोनिटाइज गर्नुभएछ, तपाईँलाई बधाई छ। म त देख्नु त देखिँदिनँ, धेरै धेरै धन्यवाद होइन। मेरो यसो युट्युब च्यानल हेर्नुहुने, मेरो पनि 2000 सब्सक्राइबर पुगिसकेको छ। उहाँ सब्सक्राइबरले गएर
2000 पुगिसकेको छ।
उहाँलाई सब्सक्राइब के अरे उहाँको च्यानललाई पनि गरिदिनु होला। अब हामी दाजुभाइ लगभग कन्टिन्यू भ्लग बनाउने छौँ। अनि दाजु, अनि के अरे केमा व्यस्त हुनुहुन्थ्यो कि के गरेर पुरा च्यानल मोनिटाइज गराउनुमै व्यस्त हो?
भ्लगर भनेर लाग्यो, कसले पो भ्लगर होइन भल्गर होला चाहिँ भन्थ्यो।
ए त्यस्तो त होइन, त्यो चाहिँ आरिस चल्ने मान्छेहरूले भन्ने हो।
भ्लगरै हो
ल केही छ तपाईँ दुई शब्द अब?
केही छैन, दुई शब्द त्यही हो, सबैजनाले माया गरिदिनुपर्छ, मलाई मात्रै होइन जतिजनाले पनि भिडियो बनाउनुहुन्छ, भिडियो मतलब भ्लगै होस् अथवा म्युजिक भिडियो होस्, सर्ट भिडियो होस्, सब सिरियल होस्, सबैले त्यो आफ्नो एउटा इच्छा पनि हुन्छ नि, त्यहीँबाट के हुन्छ कि भन्ने आशले गरिन्छ नि त। त्यही भएर सबैले माया गरिदिनु पर्ने हुन्छ। फल्नाले यस्तो बनाएछ उस्तो बनाएछ भनेर भनिदिँदाखेरि चाहिँ अलिकति मोटिभेट हुँदैन, त्यही भएर अलिक जे पनि मान्छेले त्यसदेखि केही पनि नगर्न सक्छ, त्यही भएर तपाईँहरूले मोटिभेट गर्नु होला, हेरिदिनु होला, यसो सहयोग गरिदिनु होला भनेर त भन्न चाहन्छु म चाहिँ। अनि तिम्रो पनि यो पाँचौँ भ्लग भन्यो है, पाँचौँ भ्लग त अनि 5 घन्टाकै होला जस्तो लागिरहेछ मलाई सब।
हजुर छैन, भर्खर तपाईँ बोल्नु न, भर्खर 3 मिनट त हुँदैछ।
ए अनि म त फेरि मान्छेहरूले कतिले चाहिँ भन्छ छोटो भिडियो भयो भने चाहिँ फुल हेर्छ, लामो भयो भने फुल हेर्दैन भन्छ, तर मलाई त्यसको बारेमा त थाहा छैन। अब तिमीले नै हो, धेरै वर्ष भइसक्यो, अब भ्लग पनि पाँचौँ भइसक्यो, अब भिडियो सिडियो गरेर धेरै गरेको, लामो भिडियो पनि फुल हेरिदियो भने वाचिङ our धेरै हुन्छ अरे होइन, वाच our धेरै हुन्छ अरे,
त्यस्तो हो। पुरा हेरिदिनु चाहिँ पऱ्यो है मेरो, फेरि भनिदिनु पऱ्यो।
पुरा हेरिदिनु। काट्नै भन्यो भने बिचबिचमा ट्विस्ट भनेको बिचबिचमा हुन्छ नि त होइन।
ए एकछिन है दाइ, डिरेक्टर साहब, मेरो यो भ्लगमा तपाईँलाई स्वागत छ, दुई शब्द जाओस् त।
यो होइन। Thank you,
ए के हो यार यो के गीतको बारेमा भनौँ न यार।
दुई शब्द thank you,
A thank you. हामी कहाँ छौँ, तपाईँलाई स्वागत छ, फेरि भन नि।
धन्यवाद। अब कति शब्द बोल्नु
अब धेरै धेरै मिलाएर मेरो बारेमा प्रमोसन गरिदिनु पऱ्यो।
छैन। Anyway, hello guys, welcome to our vlog and welcome to our set. Right now हामी अहिले तिमीलाई सम्झेर चाइल्ड भर्सन हाम्रो सुप्रिम बाबुको भोकलमा रहेको गीत अहिले खिचिरहेका छौँ।
चाइल्ड भर्जन
रेबेल राई युट्युब च्यानलबाट आउनेछ। तपाईँहरूले यो भिडियो हेरिरहँदा सायद आइसकेको छ भने तल लिङ्कमा हुनेछ त्यो सङ, नत्र पर्खिनु होला, चाँडै आउँछ। लगभग हामी सँगैसँगै आउँछौँ जस्तो लाग्छ मलाई चाहिँ। सो लिङ्क तल छ। एन्ड अलिकति नयाँपन रेबेल सरलाई सधैँ हिरो देखिराख्नु भएको मान्छेलाई यो पटक अलिकति नहिरो नहिरो देखाउन खोजिएको छ। मन पऱ्यो भने सबैजनाले सेयर गरिदिनुहोस्, आफूलाई लागेको भनिदिनु। मन परेन भने मलाई गाली गर्न पाउनुहुन्छ। मलाई गाली गर्नु भने त्यो गाली जम्मा भेला गरेर फेरि उतै दिन्छु। सो keep watching, keep watching, keep supporting.
होइन, गाली जति चाहिँ उहाँलाई नै हो है, डाइरेक्टर उहाँ हो, उहाँको Concept सबै उहाँलाई गाली जति उहाँलाई, ताली जति मलाई, मलाई होइन।
ताली जति चाहिँ उता।
ल होइन, यहाँ सुट भइरहेको छन्।
ओके गाइस तथा girls, come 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 come.
अनि यता हाम्रो ब्युटिफुल लेडिजहरू हुनुहुन्छ। अनि रक्षा अब जी भनौँ कि बुनौँ, अहिले चाहिँ जी हो है।
यहाँ आएर अचानक मन पर्यो। बहिनी, अहिलेलाई बहिनी दाइ।
ए बहिनी बुनु के मेरो भ्लगमा, मेरो भ्लगमा स्वागत छ।
She is my best friend. भ्लगमा हाम्रो बेस्ट फ्रेन्डलाई पनि इन्ट्रोड्युस गरौँ। She is my मुटुको टुक्रा, मेरो युरी, मेरो युरिका,
ए के भन्नुभयो तपाईँको नाम? युरिका। अनि ल मेरो रिबेल राई भ्लगलाई दुई शब्द जाओस् त तपाईँहरूलाई।
मेरो कलेजो, मेरो धड्कन, मेरो आन्द्राभुँडी, मेरो मुटु।
अनि बुनु हामी कहाँ छौँ अहिले खासमा चाहिँ?
हामी सुटमा छौँ। दादा र मेरो एकदम केमिस्ट्री भयो भर्खरै होइन, तिमीलाई सम्झेरको चाइल्ड भर्जनमा।
हजुर,
अनि मेरो बेस्ट फ्रेन्ड चाहिँ हामीलाई सुटमा हेर्न आउनु भएको छ, तर उहाँलाई एकदम इरिटेटिङ भइसक्यो होला बिचरा।
त्यस्तो त भएको छ तपाईँलाई सुटिङ कस्तो लाग्यो? पहिलो मतलब सुटिङ देखिराख्नु भएको जस्तो सेटेमा आएर यसरी बसेर नजिक बसेर होइन हेर्नु त भएको होला सुटिङ, तर फर्स्ट टाइम चाहिँ आएर यसरी होइन नजिकबाट निहाल्नु भएको चाहिँ पहिलोचोटि होला होइन सायद।
फर्स्ट टाइम हेरेको सुट कुनै
अनि तपाईँलाई कस्तो लागिरहेछ सुटिङ?
उताको भन्दा यता चाहिँ अलिक the time is good.
कस्तो लागिरहेछ shooting?
अनि
हो। अनि
यहाँ बेस्ट फ्रेन्ड छ अफकोर्स।
अनि अनि सुन्नु न, अनि
सबैभन्दा मेन रिजन भनेको चाहिँ this.
Beautiful lady हाम्रो बुनु रक्षा बस्नेतको
That's all.
हामीलाई समाजले नराम्रो सोच्ने बेला भइसक्यो दाइ, प्लिज हटा, प्लिज।
हो र? ल धन्यवाद।
समाजले हामीलाई फेरि लेस्बी।
त्यस्तो होइन, मेरो बहिनीहरू प्योर ऊ हो है, फेरि त्यस्तो नकारात्मक नसोच्नु होला। ए दाजु, अघि तपाईँले साँच्ची के भन्दै हुनुहुन्थ्यो मैले कुरै बुझिनँ। यता के भन्दै हुनुहुन्थ्यो अरे?
दाजुले त अब मैले त भनिहालेँ नि, भ्लग्समा मात्रै 5औँ रहेछ, तर यो क्षेत्रभन्दा पनि अब यो म्युजिक फिल्ड अथवा यो के भन्छ यो
नेपाली फिल्म इन्डस्ट्री भनौँ न।
इन्डस्ट्रीतिर त धेरै वर्ष अगाडिदेखि स्ट्रगल गरेको छ नि त, धेरै उत्तर चढावहरू आयो होला होइन, आयो होला।
हजुर, उता चढाव
अनि सङ्घर्ष गर्दै यहाँसम्म आइपुगेको छौँ। अनि यहाँसम्म आइपुग्नलाई चाहिँ कस्तो सङ्घर्षहरू गर्नु पऱ्यो भनेर चाहिँ एक दुईवटा क्वेसन सोधौँला भनिरहेको थिएँ।
हो। लु नि त, के सोध्ने त तपाईँ?
सोधिदिउँ न त,
म कहाँ बसौँ त? ल कहाँ बसौँ?
बसेरै भन्ने हो, उठेर भन्नु सक्ने कहानी छैन हो, धेरै लामो।
बसेर छैन नि, हामी सुटिङमा पुरा थाकेर, अनि थाकेर पुरा यो भइरहेछन्। अनि
उसले धेरै अगाडि भन्दा पनि कम्तीको पनि 8-10 वर्ष चाहिँ भइसक्यो होला यो क्षेत्रमा लागेको। अब 17-18देखि लागेको, अहिले 28, 29, 30 वा 32, 34 पुग्यो पुग्न चाहिँ।
ए त्यति साह्रो नबढाम है फेरि।
ल अनि भनेपछि कति वर्षको उमेरमा काठमाडौँ छिरेको?
17 वर्ष,
मैले त ठ्याक्कै भनेपछि त मैले
17 वर्ष छिरेको, काठमाडौँ भागेर छिर्यो। त्यस पछाडि
17 वर्षदेखि अहिलेलाई कति वर्ष भयो काठमाडौँ छिरेको?
म 7 वर्ष भयो।
ए फेरि 10 वर्ष भन्छ भनेको त 7 मात्रै। भनेपछि यो 7 वर्ष यहाँ छिरेपछि यही क्षेत्रमा लागिहालेको हो कि केही गरेको हो कि?
मतलब यही क्षेत्र प्लस मार्केटिङ पनि गर्थेँ। मार्केटिङ
काठमाडौँ छिर्ने बित्तिकै यो क्षेत्र समातिहालेको हो?
समातेँ। पहिलोचोटि नै आउँदाखेरि आरबी मुभिजमा मैले डान्स एक्टिङ क्लास जोइन गरेँ। त्यस पछाडि त्यसको भोलिपल्ट नै गएर पुतली सडकमा the amazing group भन्ने थियो, अहिले के कस्तो छ थाहा छैन, त्यसमा मार्केटिङको काम गरियो। त्यही हो।
मार्केटिङ भनेको यही क्षेत्रको मार्केटिङ हो कि?
नै होइन होइन होइन, किताब बेच्ने काम थियो। ए उता बुटवलतिर गइन्थ्यो, यता गइन्थ्यो।
ए भनेपछि धरान हुँदादेखि नै यो क्षेत्रको भूत चढेको थियो, भूत सवार।
धरान होइन, धरान होइन, धरान होइन, बच्चादेखि जब मैले फिल्म देखेँ, सायद हाम्रो राजेश दाईको फिल्म होला, उपकार भन्ने फिल्म,
जब चल्छ तिम्रो रूपको अब श्रीकृष्ण
त्यो देखेपछि हाम्रो गाउँमा चाहिँ के थियो भने सानोमा सानो हाम्रो बद्री दाई भन्ने हुनुहुन्थ्यो, विदेश जानुभएको, लाउरे लाउरे भन्थ्यो। उहाँले रङ्गिन टिभी ल्याउनु भएको थियो पहिलोचोटि, त्यहाँनिर अनि यसरी बसेर हेरेको अहिले जस्तो लाग्छ।
त्यही जब
त्यो त्यो फिल्म हेरिसकेपछि चाहिँ मलाई पनि हिरो होइन, मलाई पनि त्यस्तै बन्न, मतलब त्यस्तै टिभीमा आउनु मन छ भन्ने सोच थियो। अनि धरान आएपछि बल्ल बुझेको, ए हिरो रहेछ, कलाकार भने त्यस्तो रहेछ है भन्ने।
म पनि यस्तै हुन्छु, यस्तै टिभीभित्र म पनि पस्न चाहन्छु भन्ने लागेको थिएँ।
त्यो
अनि भनेपछि पसेर यहाँ आएर मार्केटिङ गर्दै यो क्षेत्रमा लाग्दै आउँदै गर्दा त धेरै दुःख कष्टहरू त आइपऱ्यो होइन?
त्यो त सबैको हुन्छ, दुःख कष्ट भनेको सबैको। तपाईँको जे कुरा पनि इजिली केही कुरा पायो भने हामीले जस्तो के अरे अब आमा बाउकै उदाहरण दिउँ न, आमा बाउ हामीले इजिली पाउँछौँ नि, तर आमा बाउको हामीले खासै भ्यालु गर्दैनौँ नि। जब हामीले सङ्घर्ष गरेर पाएको चिजहरू चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ र हामीले आमा बाउ जब हामीले गुमाउँछौँ तब मात्र आमा बाउ बल्ल ए यस्तो भन्ने भ्यालु हुन्छ।
त्यो पनि हो। अनि फेरि मैले भन्नु खोजेको चाहिँ अरू क्षेत्रभन्दा पनि अरू काम कुराहरू अब काम गरियो भने त हाम्रो त कसैले यहाँ रोजगारी गऱ्यो भने त अहिले गऱ्यो बेलुका पैसा दिने चलन हुन्छ। अनि अरू जब गऱ्यो भने पनि मन्थली आउँछ नि त। यही क्षेत्रमा चाहिँ अब कि राम्रो हुनु पर्यो कि अलिक ट्यालेन्ट हुनु पर्यो भन्ने बित्तिकै पैसा कसैले दिएर होइन होइन होइन, भन्नुको मतलब कतिजनाले त अब कतिमा कामहरू त त्यसै पनि गर्नुपर्ने इच्छाको कुरा हुन्छ नि त, रहरको कुरा हुन्छ।
यसको मतलब मलाई तपाईँले ट्यालेन्ट छैन भन्नु खोजेको होइन,
त्यो भएर हामी
यस्तो होइन। त्यो चाहिँ कस्तो तपाईँले ठ्याक्कै कस्तो राम्रो प्रश्न, एकदम मलाई चाहिँ अहिलेसम्म मैले इन्टरभ्यू दिएको मध्येमा तपाईँले एकदम राम्रो प्रश्न उठाउनु भयो।
जस्तो कुनै काम भनेको मन्थली आउँछ, अहिले कोही एउटा केही काम गरेन अहिले बेलुकासम्म आउँछ।
अहिले पैसा दिन्छ।
यो फिल्ड भनेको चाहिँ अब
यो फिल्ड भनेको चाहिँ फेरि कस्तो हुन्छ भने बिचमा कुरा काटेको काटेको गर्छु, आफ्नो इच्छाको हुन्छ नि त, कति चाहिँ हामीले उहिले गर्नुपर्ने हुन्छ, करले गर्नुपर्ने हुन्छ।
ठिक छ,
यो चाहिँ रहरकै काम हो नि त खास भन्नुपर्दैन।
रहर अनि आफ्नो इच्छा सबै कुरा हो।
इच्छा र
र यहाँ पैसा पाइएन भने पनि एकदम खुसी लाग्छ होइन। मान्छे त्यस्तै हो, जस्तो जब पैसा नपाए पनि, जस्तो मलाई कुनै काम दियो भने मलाई दिएर पैसा पाएन म खुसी हुन्न, तर मलाई चाहिँ यो फिल्डमा चाहिँ पैसा दिएन भने एकदम खुसी साथ तपाईँको काम गर्न मन लाग्छ, त्यही हो। अनि गाह्रो हुन्छ जस्तो अब कस्तो भने, र फेरि गाह्रो पनि हुनु नि स्वाभाविक कुरा पनि हो क्या।
त्यही हो, त्यस्तै त्यही हुँदा चाहिँ गाह्रो हुन्छ नि त।
म चाहिँ किन स्वाभाविक पनि भन्छु भने आज हाम्रो 3 करोड लगभग जनसङ्ख्या छ, जस्तो अहिले हामीले हातमा हेर्ने हो भने, हातमा गन्ने हो भने 50 जना कलाकार चाहिँ मजाले चलिरहेको, नभए अरू सबै सङ्घर्ष गरेर अगाडि बढेछ। र अरू फिल्डमा भनेको चाहिँ खानु बस्नु भनेको चाहिँ सबैले प्रायः पुर्याए हुन्छ। म्याक्सिमम् कलाकारहरूको चाहिँ सङ्घर्ष एकदमै के हुन्छ भने एकदम पिक हुन्छ र एकदम तारा जस्तो चम्किनु छ भने त, जस्तो तारा जस्तो चम्किनु छ र घाम जस्तो चम्किनु छ भने त पहिला आफू घाम जस्तो जल्नु सिक्नु पऱ्यो नि त। जस्तो यो फिल्डमा चाहिँ अब जस्तो एकदम कमजना मात्र मान्छे चम्किन्छन्, त्यही हो।
त्यही भएर दुःख सङ्घर्षहरू थिए, सबैलाई पर्छन्।
थिए त्यो त अब सबैलाई त्यो भने त सङ्घर्ष भएन भने त मजा पनि आउँदैन होला जिन्दगीमा, मजा।
सबैलाई हुन्छ त्यो भन्नु त मान्छेलाई भन्छ नि, अब त्यो कोही चाहिँ बाउ हिरो भयो, कोही हिरो भयो, अनि त्यो छोरा पनि हिरो भयो भन्छ, त्यो हिसाबले त चल्ने होइन है।
ए त्यस्तो होइन होइन होइन, जस्तो मान्छेले भन्छ, मान्छेले हाम्रो अब जस्तो डाइरेक्ट अब यो फेरि कन्ट्रोभर्सी हुनसक्छ है होइन, यो बाइट होइन, के हुन्छ भने जस्तो हाम्रो अनमोल केसी सरलाई होइन, सर अब आदरणीय जे भने पनि एउटा मेगा स्टार होइन, सुपर स्टार जे भने पनि जस्तो मान्छेलाई जस्तो एउटामा पुस गर्देला क्या, दुईटामा पुस गर्देला, जबरजस्ती नै तानेर त पुऱ्याउन सक्दैन।
दुइटामा गर्दैला
जस्तो अनमोल केसीजीमा होइन एउटा पोटेन्सियल क्षमता नभए पुग्दा पनि पुग्दैन।
पुग्दैन।
र कोही त्यो जो मान्छेले त्यो भन्दैछ नि ए हावा तल, तर त्यो मान्छेले जम्मा त्यत्रो अनमोल केसीले त त्यत्रो 11वटा फिल्म एउटा छड्के बाहेक, जस्तो छड्के बाहेक छड्के चाहिँ अब चलेन भन्छ नि, त्यो त अब थाहा भएन।
दसौँ ठ्याक्कै।
तर 10वटा फिल्मको जुन रिपोर्ट हेर्दाखेरि के अरे बक्स अफिस रिपोर्ट हेर्दाखेरि एउटा हिटको ट्याग छ अहिलेसम्म। र त्यति फिल्म एउटा सोलो एउटा कमर्सियल फिल्म गरेर उसले डबिङ गरेर दुनियाँ फिल्म चलाइदिएको छ। जो मान्छेले बाउले गर्दा चल्यो भन्छ नि, त्यो मान्छेले यति मात्र, कृपया म यति मात्र भन्छु कि तपाईँको जस्ट तपाईँले 15 मिनटको सर्ट फिल्म सर्ट भिडियो जे भए पनि बनाएर तपाईँले एकचोटि बनाएर देखाउनु होला भन्ने अनुरोध गर्दछु। र अनमोल केसी भनेको पोटेन्सियल क्षमता भएर मात्र पुग्यो हो। त्यस्तो कुरा गर्ने भने त तपाईँको एउटा बाउको कुरा यताउति गर्ने सबैभन्दा ठुलो त साउथमा छ नि। साउथमा सबैभन्दा तपाईँको नेपोटिजम भन्ने कुरा त बलिउडमा भन्दा पनि म त सबैभन्दा धेरै त साउथको देख्छु त। अब साउथको अब नेपोटिजम किन छैन त? ट्यालेन्ट भएर नै हो। र जस्तो अब अनमोल केसी ट्यालेन्ट नभए त मान्छेले कहाँ जबरजस्ती 50-50 लाख कसले दिन्छ त होइन?
कसैले दिँदैनन्।
कसैको पनि पैसा 50 लाख 50 रुपियाँ दिँदैन, 50 लाख कसले दिन्छ त?
त्यही भएर हो, त्यसरी हो, त्यही भएर पनि अब तिमीमा पनि केही चाहिँ आफै आएको छौ, यतिसम्म पुगेको छौ होइन, पुग्नु भएको छ भन्नु पर्थ्यो होला।
हजुर
म त तिमी
होइन भाइ हो भन्ने हुन्छ कि यस्तो दाइ कस्तो नि, यो भनेको चाहिँ दाजुको र मेरो एकदम फर्मुलालिटी, यस्तो एउटा गफ हो यो, के भने इन्टरभ्यू पनि होइन, जस्तो भ्लगमा यसो गफ मात्र, यो टाइम पास यसो सुटिङ भइरहेको बेलामा गफ हो।
त्यही हो, गफ मात्रै केही होइन। सुटिङ भइरहेको बेला सोधिएको। अनि त्यही हो, आएर 17 वर्षको उमेरमा आएर अनि भनेपछि त ठुलो पर्दाको पनि फिल्म त गरेको हो नि त।
ठुलो पर्दाको फिल्म गर्यो अनि एकदम रोस्ट जे होस् रोस्ट हान्यो हाम्रो कलेज लाइफ भन्ने फिल्म अब अहिले पनि हेर्न सकिन्छ।
होइन, जस्तो सुकै भए पनि अब पहिले सुरु सुरुमा सिक्दै आउने मान्छेहरूले त जस्तो सुकै पनि गर्न सक्छ नि।
किन म बिर्सिँदिनँ।
अब पर्फेक्ट भएर त कति कुरामा मैले दयाहाङकै त्यो फुलबारी भन्ने फिल्ममै पनि हेरेँ कि, फिल्मकै हिसाबमा त अब दयाहाङहरू 3जना छोरा हुन्छ नि त, जेठा माइला कान्छा।
हजुर हजुर हजुर
अनि त्यसमै पनि त्यो अरुणा दिदीले माइला छोरा भन्नुपर्ने फिल्ममै साइला छोरा भनिरहेको हुन्छ। त्यो कति मान्छेले ख्याल गर्दैन, तर माइला जेठा माइला कान्छा मात्रै हुन्छ, साइला छोरा चाहिँ खोइ आइपुग्दैन भन्दै भन्छ।
हो र, अनि त्यस्तो
त्यस्तो कमजोरीहरू कति हुन्छ नि दयाहाङको फिल्ममा हो फुलबारी।
त्यही त,
अनि त्यस्तै हुन्छ त्यो। अब त्यो सुरु पहिलो फिल्म होला त, अनि त्यस्तो भइहाल्छ।
यस्तो
अनि त्यस्तो गर्दै गर्दै म्युजिक भिडियोहरू कतिवटा पुगे, गन्ती नै छैन होला अहिले त।
गन्ती नै छैन, कति भयो कति कति यो भयो होइन, जे भए पनि गन्ती छैन,
अनि गन्ती छैन, जे होस् धेरै भइसक्यो, मिलियन क्रस गरिसक्छ।
धेरै भयो।
मिलियन भनेको थोरै होइन, होइन, मिलियन भनेको 1 मिलियनको 10 लाख हुन्छ होइन।
1 मिलियन त 10 लाख
4.4 मिलियनसम्म पुगेको देखिरहेको थिएँ मैले अघि यसो सर्च गर्दा। भनेपछि 4.4 भनेको 44 लाख होला।
लगभग 44-45 लाख पुग्न आँटेको छ।
त्यही सङ्घर्ष त्यसरी गरेर अहिले यहाँसम्म आइपुगेको छ। तर भ्लग मात्रै पाँचौँ रहेछ, तर जे होस् कन्टिन्यू जान्छ होइन।
भ्लग चाहिँ अब पारा ल्याउँदिनँ कि मैले, यसो दाइले सिकाउनु हुन्छ।
भर्खरै यसरी हेर्दै गर्दा त यो मैले क्यामेरामा हेर्दै गर्दा घरिघरि आदित्य नारायण जस्तो देख्दैछु।
यस्तो होइन अब यस्तो कुरा अनि
त्यही हो, सङ्घर्ष धेरै भए, तर अब होइन त्यो सङ्घर्षको दिनहरू त सम्झनामा छँदैछ, तर पनि त्यही दिन सम्झेर हामी
त्यही त हो त दाजु, मिठास भनेको नै त्यही हो त। तपाईँको भने नि त्यही हो मिठास। यहाँ त कमजोरी भन्ने कुरा तपाईँले अघि फुलबारीको फिल्मको तपाईँको त्यो कन्ट्रोभर्सी, तपाईँ चाहिँ को को नै के के नै हो भनेर मान्छेले भन्न सक्ला। यस्तो हो, त्यसो भन्नाले गल्तीलाई गल्ती भन्न सक्नुपर्छ। अब त्यो के अरे
हो, मैले पनि त्यही गल्ती थियो त्यहाँ, अब कति मान्छेले त केयर गर्दैन भनेर भन्ने कुरा मात्रै हो।
जस्तै त्यति मात्र भन्यो तपाईँ काका नै तपाईँले फेरि मान्छेले त कमेन्ट गर्छ नि त, ए त्यो मुला चाहिँ कति नै ठुलो डाइरेक्टर त्यस्तो होइन हुन्छ। मान्छेको त्यो कमजोरी जसको पनि हुन्छ, जस्तो तपाईँले एउटा यति कमजोरी मात्र हुन्छ भन्नु खोजेको होइन, तपाईँ जान्ने पल्टिनु खोज्नु भएको होइन, देखेको कुरा
होइन, त्यहाँ देखेको कुरा अब हामीलाई आटा सिधाले पनि देख्ने, अब 3जना छोरामा साइला त हुँदैन भन्ने लागेको हो।
त्यो त हो राम्रो कुरा। अनि जस्तो एउटा कुरा जस्तो तपाईँले भन्नुभयो, जस्तो मैले मेरो फिल्मलाई पनि जस्तो जहिले पनि सम्झिने भनेको चाहिँ हाम्रो कलेज लाइफ हो।
जेठा र माइला कान्छा हुन्छ
हाम्रो एकदम रोस्ट गरेर एकचोटि भाइरल पनि भएको थियो। र हाम्रो सजन श्रेष्ठ ब्रदर अनि बिटी कान्छाले पनि पुरा रोस्ट गरेर भाइरल भएको थियो। मलाई खुसी लागिरहेको थियो किनभने मैले गरेको कुरा हो, सिक्दैछु, ल्याउने सिक्दैछु र अब अहिले पनि सिकिरहेको छु, कोही पनि पर्फेक्ट हुँदैन।
गरेको थियो र त त्यो आयो भन्ने हुन्छ।
हजुरहरूले एकदम मेरो च्यानललाई अथवा होइन मेरो भिडियोहरूलाई माया गरिदिनु होला, त्यही हो, त्यही भन्न चाहन्छु।
त्यो सङ्घर्षको दिनहरू सम्झेर अझै प्रगति गरौँ भन्ने लाग्छ।
एकदम सङ्घर्षको दिनहरू सम्झेर जस्तो हाम्रो ब्युटी प्रोले रोस्ट हान्दाखेरि मलाई केही पनि दुःख लाग्दैन, किनभने त्यहाँ डेफिनेटली कमजोरी छ, कमजोरी भएपछि औलाइदिएको खुसी पनि लाग्छ होइन। र के पो थियो अरे प्रश्न, मैले के बिर्सिगएँ।
होइन, सङ्घर्षको दिनहरू क्रस गर्दै अहिले त्यति औँला घरिघरि सम्झनामा नआउने म्युजिक भिडियो भइसक्यो भन्ने कुरा हो।
हो, ख्याल ख्यालमै तपाईँको ख्यालमै त औलाइमै नगर्ने, अब जस्तो कति याद पनि भएन, जस लगभग 50 क्रस भइसक्यो होला होइन म्युजिक भिडियो।
हो,
अनि अब सङ्घर्ष भने त त्यही चिजलाई हेरेर त जस्तो हिजो म भागेर आउँदाखेरि केही चिज थिएन, आज मसँग एटलिस्ट मसँग केही टिम छ, मसँग मलाई दुई चारजना भने पनि चिन्नुहुन्छ होइन, त्यही खुसी लाग्छ। त्यही त्यो सङ्घर्षलाई त्यो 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 दुःख जस्तो काठमाडौँमा हिँडेको पलहरू त्यो सङ्घर्षहरू सम्झिँदाखेरि अब अहिले यतिको साथीभाइ दुई चारजना हुँदाखेरि अरे यार त्यस्तोबाट पनि आएको।
त्यही हो। तर मसँग भेटिकन पनि हामी एकचोटि उहाँ के अरे कपुरधारादेखि सन सिटी परतिरसम्म हिँडेर गएको अवस्था त छ।
ए त्यो भनेको त भइहाल्छ नि दाजु, त्यो
त्यो हिँडेर गएको थियौँ। तर त्यस्तो दिनहरू अब फेरि फेरि होइन, कुनै दिन आओस्, रमाइलोको लागि आओस्, त्यस्तै कारणवश चाहिँ सधैँभरिको लागि चाहिँ नहोस्।
सदाभरिको लागि चाहिँ नहोस् होइन, त्यही हो।
त्यही प्रगति गर्दै जान। अब फेरि यति भइसक्यो, दुई चारजनाले चिनिसक्यो, मै हुँ, म यताउता सानोतिनो झिना मसिना गर्दिनँ भन्ने खालको धारणा राख्नुहुन्न।
त्यस्तो त
जहिले पनि हामीले आफ्नो धरती बिर्सिनु हुँदैन भन्ने लाग्छ मलाई।
त्यो बिर्सिनु हुन्न।
त्यही होइन, हामी कुराकानी गर्दा गर्दै हामी 19 मिनट 18 मिनट बोलिसकेको अवस्था छौँ। कुरा जति गरे पनि त्यतिकै लामो हुन्छ, तर सङ्घर्ष धेरै गरेको, त्यति सङ्घर्ष गर्दा पनि यतिको प्रगति भएकै हो भन्ने कुरामा चाहिँ हामी ढुक्क हुनुपर्छ, चित्त बुझाउनुपर्छ होइन र? त्यही हो।
त्यही हो। अनि ल तपाईँकै मलाई दिनुहोस्
चित्त के अरे सोध्ने तरिका ढाँचा मिलेन, तर पनि तपाईँहरूले मिलाएर बुझिदिनुपर्छ। हामी बोलिराख्ने मान्छे होइन, त्यही भएर त्यस्तो जस्तो बोल्यो त्यस्तै सोध्ने मात्रै, प्रोफेसनल।
होइन है, फेरि त्यो चाहिँ उहाँ चाहिँ प्रोफेसनल भ्लगरै भइसक्नु भएको छ होइन, म चाहिँ एउटा सिक्लाई हो होइन, सिक्दैछु अब
ए अँ, भ्लगमा चाहिँ जे होस् म अगाडि रहेछु, किन भन्दाखेरि मेरो 400 र पनि 25वटा जति भिडियो पुगिसकेछन्। अनि म दयाहाङलाई जितेछु जस्तो लाग्छ घरिघरि।
होइन, अब जित्नुहुन्छ नि।
हाम्रो दयाहाङको 400वटा फिल्म छ होला र छैन नि, तर मेरो 425वटा भिडियो पुगिसकेको छ।
र त्यति मेहनत गरेर जस्तो त्यति मेहनत गरेर बल्ल तपाईँले कति भयो तपाईँको च्यानल मोनिटाइज भएको साँच्चीमा बस्नु दुईजना दाजुभाइ फिल्ममा
अनि मैले थाहा छ, मलाई थाहा छ कतिजनाले मैले यताउता जाँदा अब साकेला साकेला जाँदा यताउता घुम्नु जाँदाखेरि यसरी होइन मैले सुरु गरिहालेँ, म भनिदिन्छु।
त्यो म प्रश्न गर्छु एकछिन, त्यो थाहा छ अहिले भन्नु।
अनि मैले यसरी भ्लग गरेर मोबाइल यसो तेर्साउँदाखेरि हे 50-60जनाले हेर्ने के बनाइबस्छ हौ, हाम्रो स्टोरीमा हाल्यो भने 600-700ले हेर्छ भन्थ्यो। तर एक दुईजनाले भनेको छ मैले, तर त्यति भने पनि मैले गुनासो गरिनँ खासै होइन।
तेरो त त्यही गुनासो नगरिकन तपाईँले कन्टिन्यू मेहनत गर्नुभयो र त तपाईँ आज तपाईँ कति 6K भइसक्यो होइन, 6K भइसक्यो।
अब छ कि हुन आँट्यो।
अब भिडियो हाल्दा 6K भइसक्छ। 6000 तपाईँले एउटा भ्लगमा गेन गर्नु भनेको धेरै ठुलो कुरा हो होइन। र आज त्यो मान्छेको कुरा सुनेर तपाईँ डिप्रेसन डिमोटिभेट भएको भए त तपाईँले छोडिदिएको भए त हुँदैन त।
त्यो मान्छे बनाएको थिइनँ।
जस्तो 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 कस्तो हुन्छ भने मैले अहिले दाजु यहाँ भएर कुरा गरेको होइन, मेरै सर्कलको मान्छे दाइको र मेरो लगभग सबै फिल्म लाइनको चाहिँ अब सेम सर्कल छ नि त तपाईँ र मेरो त लगभग होइन। सर्कल भइसकेपछि अनि के खगेन्द्र कस्ता बौला जस्तो ए त्यो भिडियो हालेको हालेको चाहिँ 50-60 जनाले हेर्थ्यो, फेरि त्यो रियल पनि थियो है, 50-60 जनाले नै हेर्थ्यो, 30-32 जनाले नै हेर्थ्यो। आज तपाईँको आज हाइएस्ट भ्युज 50-40 क्रस पनि देखेको छु मैले होइन, भइसकेको छ।
39-40 हो,
जस्तो हेर्नु त कहाँबाट थोपा थोपा हजार त्यति के भोलि हेर्ने भइसक्यो भनेपछि त it's not a joke.
39-40 भन्दा हजारै फेरि।
र अब एउटा कुरा डेफिनेटली भन्नुपर्दा मान्छेले म चाहिँ फेरि त्यो लुकाउने तपाउने त उयो पनि छैन। मैले चाहिँ अब यो के अरे च्यानल चाहिँ किनभने दाइलाई हेरेर पनि इन्सपायर भएर पनि मैले चाहिँ यो गर्दैछु। राम्रो कुरा त सिक्दा केही हुँदैन नि त होइन, कपी गर्दा केही तपाईँलाई लाग्छ त्यही हो।
सबै राम्रै कुरा सिकेँ त्यही हो भने त त्यसो भन्ने मान्छेले पनि हेर्छ। अहिले 39-40 हजार हेर्दाखेरि त ओहो यसले हरेस खाएको थिएन हामीले भन्दा पनि यसले मैले के रियाक्सन पनि दिइनँ नि त, त्यो भएर पनि सम्झ्यो होला। ठिकै छ, त्यस्तै हो। त्यस्तो भन्ने भनिरहेको छन्, गर्ने गरिरहेको छन्। त्यही अब फेरि यहाँ सुटमा जानुपर्ने भयो अरे। अहिलेको लागि के गरौँ त?
एकैछिन एउटा बोल्छु तपाईँको बारे के हुन्छ भने के भने सुटमा पनि जानुभएको थियो, बोलाइ पनि सक्यो। र यस्तो कस्तो हुन्छ भने तपाईँको त्यो भ्लगको त्यो उको कुरामा चाहिँ तपाईँको यहाँनिर नि दाजु, तपाईँ त मान्छे हो, म पनि मान्छे हो, यहाँनिर भगवान्ले त चित्त बुझाउनु सक्दैन र यहाँ भगवान्को त अलिकति दुलो पऱ्यो भने लगेर मान्छेले रोडमा फालिदिन्छ भने हामीले त कति कमजोरी कति कमजोरी हुन्छ, कति मिहिनेत गर्नुपर्छ त्यो भन्नेले भनी गरिरहेको छ, हामी गर्नु छोड्नुहुन्न है त दाइ।
सब
ल
कुत्ते भोक्ते रहते हात्ती लमकते रहता है भन्छ होइन, त्यही हो। ल सुटमा जाउँ अहिलेको लागि।
ल ल सुटमा जाउँ, अहिलेको लागि भ्लग बन्द गरिदिएँ।
ओके।
अब फेरि नेक्स्ट भ्लगमा भेटौँला फेरि दाइ र मेरो। ल।